एकपटक मसँग है तपाईहरुले भनिदिनुहोस्, जय गोर्खा, जय श्रमिक। आजको विशेष विशेष आकर्षक यस कार्यक्रमको मुख्य गरिमा हाम्रा गोर्खाल्यान्ड आन्दोलनको निम्ति आफ्नो ज्यान प्राण दाउमा राखेर यत्रो वर्षसम्म जेलबन्दी बनेका हाम्रा 9 जना आन्दोलनकारीहरूलाई हामी धेरै धेरै स्वागत अनि धन्यवाद टक्राउँदछौँ। आजको यस कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम बन्न गएको छ र म यस कार्यक्रमलाई सम्बोधन गर्दा गर्दै मलाई एउटा दुःख लागेको कुरो म के भन्न चाहन्छु भने, हाम्रा ठुल्ठुला नेताहरू किन जेल पर्दैनन्? खालि हाम्रा साधारण साधारण श्रमिकका छोराहरू मात्रै किन जेल पर्छन् आन्दोलनमा? यो सोच्ने विषय छ। यो सोच्ने विषय छ अबको आउने भावी पिँढीले र हाम्रो आन्दोलनकारीहरूले जुन प्रकारको हामी समक्ष एउटा ऋण लगाएको छ, त्यो ऋण लिएर हामी आउने भावी समयमा आफ्नो जातिको निम्ति, आफ्नो भावी सन्तानको निम्ति आफ्नो किसिमले योगदान दिँदै अघि बढ्न आवश्यक छ। र हामीले यस्तै आन्दोलनकारीहरूको जुन कार्य प्रणाली छ, उनीहरूको त्याग र बलिदान छ, आज त्यही बलिदान अनि त्याग साथै उनीहरूले देखाएको बाटोमा नै हामी पनि हिँड्ने प्रयास गरिरहेका छौँ। 2007 देखिको हामी पनि आन्दोलनमा समावेश भएर नेताको पछि लागेर लागेर आज आफ्नो आधा उमेर नै हामीले विसर्जन गरिसकेका छौँ। तर अब आउने भावी पिँढीले सोच्नु पर्ने विषय यही हो कि हामी कुन दिशातर्फ लागिरहेको छौँ, कुन नेताको पछि हिँडिरहेको छौँ, कस्तो आन्दोलनमा हामी कुदिरहेको छौँ। अब यस विषयमा ध्यान दिनुपर्ने आवश्यकता छ। डाक्टर इन्द्रबहादुर राईज्यूले मलाई एक समयमा भन्नुभएको थियो, मानिसमा बल र बुद्धि कहिले पनि एकैसाथ हुँदैन। मानिसमा बल र बुद्धि कहिले पनि एकैसाथ हुँदैन। बल हुँदाखेरि बुद्धि हुँदैन अनि बुद्धि हुँदाखेरि बल हुँदैन भन्नुभएको थियो। र उहाँले यो पनि भन्नुभयो, जब हाम्रो दार्जिलिङका युवाहरूमा बल र बुद्धि दुवै एकैसाथ हुन्छ, तब त्यो समयमा, त्यो समय आएको हो, त्यो समय अब भएको हो भनेर सम्झनु हामीले हाम्रो अधिकार प्राप्त गर्नको निम्ति, हामीले हाम्रो अस्मिता प्राप्त गर्नको निम्ति भनेर भनेका थिए। र समय आएको छ, आएको छ। सम्पूर्ण युवाहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, अब हामीले पनि बल र बुद्धि साथमा लिएर हिँड्ने आवश्यकता आएको छ। र यही कुरोले नै भोलिको दिनमा हामीले चाहेको जस्तो हाम्रो जो जेलबन्दी भएका हाम्रा साथीहरू छ, उनीहरूले चाहेको जस्तो हामीले सपना साकार गर्न सक्नेछौँ। र चिया श्रमिकहरूले धेरै नै दुःख पाएको छ यस दार्जिलिङ डुवर्स क्षेत्रमा। विगत वर्षमा नाथे एउटा बोनसको निम्ति पनि मिरिकमा 15 देखि 20 हजारसम्म श्रमिकहरूलाई लिएर हामी चिया श्रमिक सुरक्षा समितिले एउटा आन्दोलन नै छेडेका थियौँ। र त्यही आन्दोलनको कारणले गर्दाखेरि ती 20% बोनस पनि त्यहाँनिर सक्सेस भएका थियौँ, हामी सफल भएका थियौँ। र त्यस समयमा विभिन्न राजनीतिक पार्टीका ट्रेड युनियनहरूले हामीलाई बाधा दिने काम पनि गरेका थिए, तर उनीहरू सफल भएनन्। सफल दुःख गर्ने, कष्ट गर्ने चिया श्रमिक भएका थिए त्यस बेला। र आजको जुन राजनैतिक एउटा सिनारियो बनिरहेको छ, राजनैतिक एउटा माहौल बनिरहेको छ, आज मैले पनि आफ्नो गाउँबाट एउटा निर्दलीय रूपमा भोटमा उठेको थिएँ यस पञ्चायत चुनावमा र मलाई विशेष गरेर चिया श्रमिक आमा, दिदी, दाजुभाइ सबैले नै सहयोग गरेर मैले जित्न सफल बने। उनीहरूलाई म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। र म मात्रै होइन, हाम्रो क्षेत्रबाट अनिमा थापा, उसरी नै फगडीबाट रोशन लामा जस्ता अन्य अझै अरू साथीभाइहरूले पनि श्रमिकको सहायताले जित्न सफल बने। र आज जुन मिरिकको एउटा माहौल बनिरहेको छ, मिरिकमा आज जुन प्रकारको राजनैतिक एउटा चित्रण एउटा बनिरहेको छ, त्यो मलाई लाग्छ विगत वर्षमा हामीले जुन बोनसको निम्ति आन्दोलन गरेका थियौँ, चिया श्रमिकहरूले जुन आन्दोलन गरेको थियो, त्यो चिया श्रमिकको आन्दोलनको प्रतिफल आज मिरिकमा देखा परेको छ। यो कुरो हामीले स्वीकार्नुपर्छ अनि विभिन्न राजनीतिक पार्टीका दलहरूले पनि यो कुरोलाई स्वीकारेको हुनुपर्छ। र हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण 86वटा चिया बगानका श्रमिकहरूलाई, अब हामी सबैजना एक हुन जरुरी छ, एकत्रित हुन जरुरी छ। चिया श्रमिक सुरक्षा समिति सुश्री वन्दना राई अनि प्रताप सरको छत्र छायामा अब हामीले एउटा ठुलो सङ्गठन, ठुलो बलियो सङ्गठन बनाउन जरुरी छ, जुन सङ्गठनले भोलिको दिनमा दार्जिलिङको सामाजिक, आर्थिक अनि राजनैतिक क्षेत्रमा हामीले प्रभाव पारेको हुनुपर्छ। चिया श्रमिकहरूले भोलिको दिनमा दार्जिलिङ डुवर्सको भविष्यको निर्धारण गरेको हुनुपर्छ। त्यस्तो स्थिति हामीले ल्याएको हुनुपर्छ। अब समय आएको छ, अब हामी सबै उठ्ने जाग्ने समय आएको छ। यो कुरोहरू लिएर अब हामी अघि बढ्नुपर्छ। र म बेसी भन्दिनँ, समय कम्ती छ। सम्पूर्णलाई धन्यवाद। अनि विशेष गरेर हाम्रा 9 जना जो हाम्रो आन्दोलनमा जेलबन्दी भएका थिए, उनीहरूलाई म आफ्नो कुल पितृलाई सम्झेर नै उहाँहरूलाई कोटी कोटी प्रणाम म गर्दछु। अनि भविष्यमा उनीहरूको जीवन उज्जवल रहोस् अनि यसरी नै हाम्रा विशेष अधिवक्ता वन्दना राई अनि श्रद्धेय सर प्रताप खातीज्यूले यस्ता जो पीडित प्रताडित भएका हाम्रो जेलबन्दीहरू छ, साथै कतिवटा सामाजिक रूपले प्रताडित भएका, अन्याय सहेर बसेका हाम्रा नारीहरू छ, उनीहरूलाई यसरी नै उद्धार गरून् अनि श्रमिकहरूलाई सहयोग गरून् भन्दै म यहाँबाट हजुरहरूलाई बिदा लिँदछु।